हेलो नमस्ते, welcome to our channel. आज चाहिँ म बिहानै उठेर खानासाना रेडी गरिसकेँ।
मम्मी, आज कुन डे हो?
अनि साइनाहरू पनि स्कुल जान रेडी भइसक्यो।
आज कुन डे हो?
थर्सडे।
थर्सडे, भोलि फ्राइडे अनि स्याटरडे छुट्टी।
अनि साइनाको टिफिन पनि रेडी भइसक्यो।
म बिरुवालाई।
हजुरहरूले बच्चाहरूलाई के के खाजा रेडी गर्नुभयो? यो स्कुल जाने बेला भएपछि चाहिँ के खाजा पठाउने भन्ने साह्रै चिन्ता हुन्छ मामुहरूलाई चाहिँ।
साइराले त स्टिकर नि टालेको छ। मम्मी, साइराले त स्टिकर नि टालेको छ।
म चाहिँ यस्तै पठाएँ आज चाहिँ। अनि अब नानीहरूलाई गाडी चढाउन जान्छु। अनि आएर मम्मी र म पनि खाना खान्छौँ। उसको बाबा बिहानै खाना लिएर अफिस गइसक्नुभयो।
पानी हालिदिनु भयो?
अनि आज चाहिँ हालिदिएको यो बोतलको बिर्को खोज सायरा।
पानी हालिदिनु भयो?
ए सायरा हेलो भनिदेऊ। अनि आज चाहिँ उसको बाबाको बर्थडे हो। हामीले चाहिँ राति नै सरप्राइज गिफ्ट दिइसक्यौँ। नानीहरू चाहिँ यहाँ बाबाको बर्थडेमा केक नकाट्ने भनेर उ गरिरहेछन्। अब केक चाहिँ काट्दिनौँ होला, अब हेरौँ भरे के हुन्छ। अहिलेलाई चाहिँ म अब नानीहरूलाई स्कुल गाडी चढाउन जान्छु। भिडियो हेर्दै गर्नुहोला। हालत पत्ला छ मेरो चाहिँ बिहानै चाहिँ। सायरा र साइना म स्कुलको बस चढ्नलाई जाँदैछु, नानीलाई चढाउनलाई। नानीहरू यहाँ हिँड्दैछन्। पख न, पख न बेबी, पख न छोरा। ए हेलो साइना, हेलो सायरा। मेरो चाहिँ डेली रुटिनहरू यिनीहरू नै हो। पकाउने, प्याक गरेर पठाउने, फेरि नानीहरूलाई खुवाउने, अनि पुऱ्याउन जाने।
मामु, अब तर यता माथि आँखा यस्तो गर्दाखेरि हेरी दुख्दैन।
ऊ स्क्याभेटर यहाँ त घर बनिन लागेछ।
कसरी
यहाँ चाहिँ नयाँ घर बनिन लागेको रहेछ।
घर
अब स्क्याभेटरले रुख उकाउँदैछ।
किन अब जहिले घर गाईहरू नि बस्दो रहेछ के यस्तो जन्तु
हामी यहाँ बाटोमा गाडी पर्खिरहेछौँ।
मम्मी, आज ढिलो, आज अर्कै बस आउला जस्तो लाग्यो मलाई त। मम्मी, ढिलो आयो भने त अर्कै बस आउँछ है।
अनि के अरे ढिलो आउँदैन, अब आउँछ, टाइम हुँदैछ नि त। उता उभिन्थ्यौँ बाटोमा, त्यहाँ उपर घाम छ। अनि यहाँ एकजना दिदी घरमा बसिरहेछौँ शीतलमा। गाडी आएपछि हामीलाई देखेर रोकिन्छ अनि चढ्ने हो। अहिले चाहिँ वेटिङमा गाडीको। सायरा चाहिँ पसल गएको छ ऊ त्यहाँ पारिपट्टि
मम्मी, मेरो त यस्तो छाला नि निस्क्यो, काट्नुपर्छ नेल कटले।
चक्लेट किन्नुलाई। स्कुल जाने बेलामा चाहिँ उनीहरूलाई जहिल्यै चक्लेट चाहिन्छ। अनि 5 रुपियाँको किनेर दिदीबहिनी बाँडेर खान्छन्। अब चाहिँ गाडी आयो, त्यही भएर हामी यता बाटोपट्टि निस्किँदैछौँ। त्यहाँ गाडी रोक्छ अनि नानीलाई चढाउनुको लागि। उनीहरू चाहिँ उहाँ अगाडि अगाडि जान्छन् कि गाडी चढ्न कति हतार भइरहेको हुन्छ स्कुल जानुको लागि।
यतैपट्टि बस न, यतै रोकिहाल्छ नि। ल हेर, कुदेका चाहिँ किन क्या, रोकिहाल्छ नि। ल जाऊ, बिस्तारै बिस्तारै जाऊ।
म चाहिँ नानीहरू पुऱ्याएर घर आइसकेँ। यहाँ कोसेली पनि पाएँ, नयाँ आलु भर्खर खनेको। गाउँमा बसेर फाइदै फाइदा पो छ त हामीलाई त। कहिले के तरकारी पाइन्छ, कहिले के पाइन्छ। ल अब चाहिँ मम्मी र म खाना खाने हो। म चाहिँ अहिले खाना खाँदैछु, मम्मी उतापट्टि खाँदै हुनुहुन्छ। म यहाँ जम्मा भुइँमा बसेर खाँदैछु। अब घरमा शान्तिले आनन्दले नानीहरू स्कुल गए। अब चाहिँ म खाना खाइसकेर सबै किचनको काम सकेर मम्मीलाई एउटा मुभी लगाइदिएँ, नेपाली मुभी। अनि म चाहिँ मेरो बेडरुममा यहाँ आएको छु, बेडरुममा छु। अब हिजोको भिडियोहरू एडिट गर्छु अनि एकछिन रेस्ट गर्छु अनि त्यहाँदेखि पछिको भिडियो खिच्छु है त। ए दिउँसोको 2 बजिसक्यो। अब म चिया बनाउनुको लागि किचनमा छिरेको, तर दुध थोरै रहेछ। अब म दुध लिनु जान्छु। हामी चाहिँ सासू बुहारी छोरा सबै ओभर टी लभर पऱ्यौँ कि। दिउँसो चिया नभई हुँदैन, बिहान पनि चिया नभई हुँदैन। बिहान दुधै कप खाइयो, अब फेरि दिउँसोको चिया खाने बेला भयो। हजुरहरू को कसलाई चिया मनपर्छ? अनि हामी चाहिँ एकदमै टी लभर पऱ्यौँ, सबैजना ओभर चिया खान्छौँ। त्यही भएर अब म चिया खानुको लागि दुध लिन पसल जाँदैछु। म चाहिँ दुध लिन जाँदैछु पसल। अब दुध लिएर आएर सासू बुहारी चिया खाने हो। अनि ए कति छिटो यत्रो काम गरिसकेछ स्क्याभेटरले। बिहान हामी आउँदा अलिअलि सुरु गरेको थियो, अहिले त यत्रो खनिसकेछ। मेसिन र मान्छेको पावरमा कति फरक छ। दुध लिएर फर्किँदैछु। दुध यो चाहिँ हाम्रो छालीको कलेक्सन हो। अब यसमा छाली अलिक जम्मा भएपछि चाहिँ यसको घिउ बनाइदिन्छौँ नानीहरूको लागि। तपाईँहरू कसले यसरी छाली जम्मा गर्नुहुन्छ? चिया रेडी भयो। मम्मीलाई चिया लगिदिन्छु। मम्मी चाहिँ यहाँ फिल्म हेर्दै हुनुहुन्छ, पुरानो मुभी। भुजा खाने? भुजा
खाँदैन। भुजा धेरै खायो भने खोकी चल्छ, फेरि कफ बस्छ।
हाम्रो मम्मीलाई चाहिँ हरेक खानेकुरासँग एउटा न एउटा हुन्छ। अघि म पनि चिया खान्छु। अघि खरबुजा दिएको, खरबुजा खायो भने खोक्छु खान धेर भन्नुभयो, एउटा सानो पिस खानु। भुजा खानुहुन्छ भनेको भुजा खाने कफ हुन्छ अरे। साग खाने बेलामा साग खानुहुन्छ भन्यो भने टाउको दुख्छ भन्नुहुन्छ। हरेक खानेकुरासँग एउटा न एउटा जोडिएको हुन्छ क्या। तपाईँहरूको चाहिँ कस कसको यस्तो छ? अनि खानै बन्द गरिदिनु कि के गर्ने यस्तो भयो भने? नानीहरू त डरले सागै खाँदैनन्, बिरामी हुन्छ खोकी लाग्यो साग खाएर भनेर। कस्तो साग मन पराएर खान्थे मम्मीले। हामी 2-2.5 वर्ष उता बस्यौँ, त्यतिखेर जतिखेर पनि साग खाएको थियो त्यही भएर खोक्यो भनिदिने। अनि त्यही सुन्दा सुन्दा सागै खान छोडे डरले। साग खायो भने बिरामी हुन्छ मामु, खोकी लाग्छ नखाने भन्छन्। बल्ल बल्ल अलिअलि खान थालेछन्। त्यस्तो छ। अनि मान्छेको एकजनाको सोच विचारले अरूलाई पनि कति फरक पार्छ। नानीहरू पनि स्कुलबाट आउने बेला हुन लाग्यो। यहाँ मैले अघिको बिहान छिमेकीबाट पाएको आलु ल्याएको छु, ताजा फ्रेस, अघि बिहानै खनेको आलु हो। अनि यहाँ नुन खोर्सानी पिस्या छु। टिपिकल गाउँले खाजा हो, हेल्दी खाजा भनौँ न। अनि अब मेरो नानीहरू पनि फेभरेट हो उसिनेको आलु। अनि मम्मीलाई पनि ओभरै मनपर्छ, मलाई चाहिँ ठिकठिकै लाग्छ। अनि म यो मम्मीलाई दिन लागेको, नानीहरू चाहिँ आएकै छैनन्, आएपछि खान्छन्। अहिले चाहिँ एकदम तातो तातो छ, सेलाउँदै गरोस्। उसिनेको आलु मम्मीलाई दिन ठिक्क पारेको। मम्मी चाहिँ पिरो खानुहुन्न, त्यही भएर नुन र खोर्सानी थोरै राखेको छु। हजुरहरू कसलाई मनपर्छ उसिनेको आलु? हामी चाहिँ यस्तो खाजा खान्छौँ। Oh my baby, why are you sad? Sad is bad.
I am not sad. Not I am bad.
नलाउ न, आमा आउँदै हुनुहुन्छ। अनि किन लाग्यो त? किन स्याड?
Mummy,
bag राख सायरा।
नि टु क्लासमा
तिमीहरूको फेभरेट उसिनेको आलु नुन खोर्सानीसँग।
मम्मी आमा महिना पढेको र मम्मी सुशोभितले वान क्लासदेखि सरेको हो भन्दाखेरि कति क्लासको बच्चा थियो।
कसले के गर अरे? वान क्लासको
अनि हामीले अब हामीले कराएको ए फुच्ची भन्छ।
वान क्लासदेखि थ्री क्लासमा पुगेछ। अनि तिमीहरूलाई
होइन, उनी एकदम धेरै पढे थ्री क्लासमा पुगेको भन्छ।
हो थ्रीमा पुगेछ
सराइदिएको हो नि त उसको बाबा मम्मीले है।
हो। अनि तिमीहरूलाई अनि फुच्ची बच्ची भन। ए थ्रीमा पुगेर नट्टी भएछ, त्यही भएर स्याड भएको। केही हुँदैन क्या त्यस्तो। ओ तिमीहरूको फेभरेट आलु उसिनिदिएको छु, नुन खोर्सानी पनि पिसिदिएको छु।
स्याड होइन, मलाई त केही भएन, मलाई रिस उठेको हो क्या।
ए रिस उठेको, ओके। यो चाहिँ मैले वाटरमेलनको बोक्रा तासेर यसरी काटेर राखेको। अब आधी वाटरमेलन खान बाँकी छ, त्यो खाइसकेपछि त्यो पनि काटेर राख्छु। अनि फुड कलर ल्याएर टुटी फ्रुटी बनाउँछु। युट्युबमा रेसिपी हेरेर तपाईँहरूले पनि वाटरमेलन खान ल्याउनु भएको छ भने बनाएर राख्नु होला। के के बनाउँदाखेरि माथिबाट हाल्दा राम्रो देखिन्छ, बच्चाहरूले मन पनि पराउँछन्। अब म यो बनाएँ भने त्यसको छुट्टै भिडियो बनाएर हाल्छु। अहिलेलाई चाहिँ यो काटेर म फ्रिजमा राख्न लागेको छु। तपाईँहरूले पनि वाटरमेलन ल्याएको बेलामा बोक्रा नफालिकन यसरी काटेर बनाउनु होला युट्युबतिर हेरेर। ल मैले फ्रिजमा राखेँ। अब फुड कलर भएको भए त आधी भए पनि बनाउँथेँ, छैन त्यो त लिन अब भाटभटेनी नै जानुपर्छ होला, यता छेउछाउमा पाउँदैन होला।
यो यहाँ छ भने त्यो के हो?
अनि त्यसरी राखेको छु,
यो यहाँ छ भने त्यो के हो?
पछि बनाउँछु। खाना धमाधम सायो कस्तो साएन, किन ग्लासमा हालेको?
मुख हाल्नु पर्यो नि त। अहिले यति हाल्छु।
यो मम्मी आधी खाइसक्नुभयो, नुन चाहियो अरे, नुन खोर्सानी। हेलो गाइजहरू, यहाँ चाहिँ हाम्रो घरमा चाहिँ बाबाको बर्थडेमा केक काट्न नपाएर रुवाबासी चलिरहेछ। ऊ मुख थुनी थुनी यहाँ भिडियो खिचेकोले लाजले पुरा केक नकाटी नहुने भनेर यहाँ आन्दोलन चलिरहेछ दुईजनाको। आमामामै रिसले यहाँ फ्यालेर अलि यतै फर्केर भन न अघि भनेको कुराहरू, भाइ भाइरल हुन्छ हाम्रो भिडियो अनि छिट्टै मोनिटाइज हुन्छ। ओइ के के भएको थियो अरे? क्यामेरा देखाउने बित्तिकै बोल्ती भन्नुभयो। भत्काउ भत्काउ नयाँ बेड भत्काउ अनि भुइँमा सुत्नु, अनि भुइँमा सुत्नु।
टेङ्गा टेङ्गा।
जसको बर्थडेमा केक काट्नको लागि रुको उसैलाई बेडबाट खेदाइदिएको। राम राम राम, कत्रो माया, म त मरे, कत्रो माया। अहिले चाहिँ म मासु पकाउँदैछु। आज हामी खाना नखाने, बेलुका मासु चिउरा खाने प्लान बनायौँ। अनि नानीहरू चाहिँ म बाबाको बर्थडेमा केक काट्ने केक काट्ने भनेर झगडा गरेका गरेको थिएँ। अब बाबाले पकाउनलाई बाहिर लिएर जानुभएको छ। अब केक पनि के केमा पो काट्ने के, पुरै अब हाम्रो हिन्दू कल्चर पनि होइन, त्यही पनि अब जे मान्छे मर्दा मात्रै केक काट्न बाँकी छ क्या, हरेक कुरामा केक है। अब अहिले टाइममा मेरो पनि बर्थडे आइहाल्छ। अस्ति नै मेरो बर्थडेमा केक काट्ने, मामुको बर्थडे भनेर झगडा गरेको गरे गरेर उनीहरूकै खुसीको लागि भए पनि केक ल्याएर काटिदिएको। अब अहिले फेरि बाबाको बर्थडे पनि केक काट्नै पर्छ, मामुकोमा काट्ने बाबाकोमा किन नकाट्ने भनेर रोएको रहेथेँ। फेरि एक दुई महिनामा मेरो बर्थडे आउँछ, फेरि त्यसै भन्ला नि, होस् न त नानीहरू यसो रमाइलो मान्छन् भनेर एकचोटि मनाइदिएको, सधैँ उनीहरू त्यसै गर्ने रहेछन्। अब बच्चाहरूले पनि नराम्रै सिकिरहेछन् त्यस्तो त। अब केक काट्नै पर्छ भन्ने पनि होइन। बिहानै अब मन्दिर गएर पूजापाठ गरेर आइसक्नुभयो उनीहरूको बाबा। अनि गिफ्ट पनि दियौँ हामीले हिजो राति नै, सरप्राइज गिफ्ट। अन्त केक चाहिँ नकाट्ने, फ्यामिली खानपिन गर्ने बिताउने भन्ने प्लान गरिरहेको थियौँ। अब उनीहरू रोइ गरेर बाबाले बाहिर लैजानु भएको छ पकाउनलाई। म चाहिँ यहाँ मासु पकाउँदैछु, चिकन करी बनाउन लागेको, अहिले भुटेर्दैछु अनि ग्रेभी बनाउने हो। ल मजाले पाक्दैछ। साई सानोले बाबालाई केक किनिदिएको अरे।
बाबालाई दलिदिन्छु, बाबालाई दलिदिन्छु।
रुक रुक रुक, साई जानाले पाएको।
एकछिन। Happy birthday to you, happy birthday to you, happy birthday dear Baba,
टाउकामा होइन।
Happy birthday to you.
happy birthday to you, may God bless you. खै भनेको, may God bless you, happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to you.
कसरी खुवाइदिएको?
मामुको लागि हो।
बाबाको तर दिनु न बाबा।
आमामामामा, भाग्यमानी। आमालाई आमालाई दिनु, आमालाई।
मामलाई त खोइ खाने। आमालाई।
मम्मीलाई त्यो तिमीहरू यो मामला आमालाई।
हाम्रो चाहिँ धमाधम छ, कोही मासु भात खाने, कोही मासु चिउरा, कोही यता फर्केर खाने, कोही यता, कोही यता। म त झन् हामी चाहिँ मासु र चिउरा खाँदै, साइरा साइना दाल माम खाँदै, आमा पनि माम खाँदै। आजलाई यति नै। See you on next video. Bye bye. Saira.